देखेन भन्नुहुन्छ होला। तर मेरो यो मेरो मेन ढोका छ नि, यो ढोकाको चाहिँ जहिले सानो जहिले हट्यो क्या। अनि मैले चाहिँ यो नेट ल्याएको थिएँ, हेर्नुहोस् ल, क्लोज गरेर देखाउँदाखेरि त। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ साथीहरू। देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीलाई न्यानो माया र धेरै धेरै सम्झना छ हाम्रो परिवार तर हाम्रो परिवारबाट। अनि स्वर चाहिँ मेरो घोर्ले घोर्ले आइरहेछ होइन। यसपालि चाहिँ के भयो भयो थाहा छैन, मेरो स्वर अचानक 4 दिन त ठप्प भएको थियो, दबाई खाइरहेको छु र पनि ठप्प भएको थियो। हिजो खुल्यो, अब आज अलिअलि हल्का खुलेको छ। अनि होम रेमेडी पनि गरिरहेको छु, ट्रिटमेन्ट पनि गरिरहेको छु र पनि खुलेको छैन होइन। अनि साथीहरू क्रिसमस कसरी मनाउनु भयो हाम्रो चाहिँ देखिहाल्नु भयो होला होइन। अनि घाम लागिरहेछ, पुसको महिना भए पनि घाम मजाले लागेछ। बिहान र बेलुका चाहिँ मलाई चाहिँ अलिअलि चिसो लाग्दैछ, किनभने अब यो गला बसेर होला, ज्वरो आए जस्तो भएर होला। अरूलाई त खासै मलाई गर्मी जाडो भयो जस्तो लाग्दैन होला, गर्मी नै भयो जस्तो छ होला हौ। साथीहरू कस्तो छ भन्नु ल, किनभने हिजो हामी दिउँसो गएको कि यस्तो गर्मी त लुगा पनि खोलेर फाल्नु जस्तो भएको थियो। धन्न तलको चाहिँ सिङ्गल लगाएर गएछु, माथिको चाहिँ डबल लगाएको थिएँ। गर्मीले यस्तो भयो, धावा धावा पनि भएर होला। अनि साथीहरू फुल किनेर ल्याएको छु टन्नै, हिजो देखिहाल्नुभयो होइन। तर फुल के के ल्याएँ भनेर चाहिँ देखाएको छुइनँ। अलिक पछि एकदम खतरा मेरो माथिको रुपटप टुर आउँदैछ, अहिले होइन, अलिक सबर करे, सबर का फल मिठा होता है भने जस्तै। अनि साथीहरू आजको चाहिँ म यो हल्का म यो मेरो यो लिभिङ रुमको लागि पर्दा सर्दा फेर्छु होइन। मैले अस्ति जोगबुनीबाट ल्याएको थिएँ पर्दा, अस्ति एक जुनी नै भइसक्यो होला। तपाईँहरूलाई गर्छु गर्छु भनेको, अब गर्छु मात्रै भनेर हुँदैन, कच्चा शरीर हो होइन, थला परिहाल्दो रहेछु म चाहिँ स्पेसली है। एक दिन बाहिर हिँड्यो भने 5 दिन सुत्नुपर्छ। धन्न मेरो बुढोले चाहिँ हेरिराखेको हुन्छ, उस्तै भए चाहिँ कुटेर खेदाउनुहुन्थ्यो होला कुरो। साँच्चै होला साथीहरू, एक दिन कतै हिँड्यो भने धेरै प्रिकसन लिएर हिँड्दाखेरि पनि एक दिन हिँड्यो भने 5 दिन सुत्नै पर्छ, त्यस्तो खाले छ हौ जिउ मेरो। के भएको, यति ह्याप्पी छु र पनि, यति प्रिकसन लिन्छु र पनि होइन, गाह्रै भई पारिहाल्छ। अब कच्चा शरीर हो, यस्तै हो होइन, के आफ्नो शरीरको मात्रै बयान गर्नु अरे क्या। अनि साथीहरू मैले पर्दा ल्याएको छु। अब छोरा र छोरीको रुमको लागि चाहिँ पर्दा मैले ल्याउनु पर्ने, यस्तो सस्तो क्या, बरु सस्तै लाउने होइन, 5-6 महिना लाउने फ्यालिदिने अथवा रियुज केही गर्ने भनेर मैले चाहिँ निर्णय गरेँ। म महँगो पर्दा किन्दिनँ, किनभने यसपालि नानी छोरा र बाबु र नानीको रुमको पर्दा सफा गर्दा गर्दै मेरो हालत यस्तो भएको होला भन्ने मलाई आशा लागेको छ, होला जस्तो लाग्यो क्या। अनि म चाहिँ यहाँ लिभिङ रुमको अब पर्दा ट्याक्क चेन्ज गर्छु, अलिकति डेकोरेसन पनि चेन्ज गरौँ कि भनिरहेको छु।
ला मम्मी, यहाँ एउटा पेन थियो।
थिएन लु, हाई हेलो,
हेलो नमस्ते। साँच्चै थियो, पर्पल कलरको।
थिएन हौ, थिएन हौ साथी।
हेर्नु।
त्यो अहिले आइरन गर्दा हो। ल के भन न, हाई हेलो के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ?
ए हेलो, के छ, सन्चै हुनुहुन्छ हजुरहरू?
ब्लगहरू हेर्दै हुन्छ हाम्रो भनेर सोध।
भ्लगहरू हेर्दै हुनुहुन्छ हाम्रो। अनि लाइक चाहिँ गर्न नबिर्सिनु होला, लाइक चाहिँ फ्रीमै। अनि लाइकको तल एउटा रेड कलरको बक्स जस्तो छ, रेक्टेङ्गुलर सेपको, त्यसमा पनि क्लिक गरिदिनु होला।
सब्सक्राइब होइन, होइन नयाँ नयाँ भ्युवर्सहरूले र पुरानो मेरो युट्युब परिवारहरूले, युट्युब मा जति पनि जोडिएको हुन्छ नयाँ तथा पुरानो सबैजनाले लाइक चाहिँ ट्याक्क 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 गरिदिनुहोस्, अनि सब्सक्राइब पनि गरिदिनुहोस् नयाँ भ्युवर्सहरूले है। साथीहरू सुरुमै भनिहालेँ है, बिर्सिनुहुन्छ फेरि, मेरो काम देखेर बिर्सिहाल्नुहुन्छ क्या। मैले पोल्ट्री के मेरो पोटली के भन्छ यो, उसको पोटली निकालेँ। अनि साथीहरू यस्तो छ यहाँ हेर्नु न, यो प्याटर्न छ क्या, यो गोल्डन छ, अनि यो पिङ्किस पिङ्किस पर्पल पर्पल कलरको छ। हेर्दाखेरि चाहिँ अब क्यामेरामा त्यस्तो नदेखे पनि। अनि यो भनेको एकदम हल्का छ। मैले जुन अगाडिको पर्दाहरू छ नि, यो ब्लू कलरको होइन, मेरो बाबुकोमा अनि छोरीकोमा नानीकोमा यस्तै खाले पर्दा ल्याएको थिएँ हेभी खाले, तर धुन ओर्न एकदम गाह्रो क्या। हुन त मेसिन वास हो त्यो होइन, मैले जे होस् बनाउनु लगाइवरी गरे हो त्यो, तर एकदम गाह्रो हुँदो रहेछ। अनि यो चाहिँ अलिक हल्का छ। Let's see है, मैले कस्तो यसपालि हेर्नु न दिमागै मेरो पुगेन। मैले नेट यसमा प्लस नेट पनि ल्याएको छु।
नेट चाहिँ दुईवटा मात्रै ल्याएको छु, चारवटा नेट, चारवटा यो ल्याउनु पर्ने। कहाँबाट के मेरो दिमाग के घरि गयो त के हुन्छ यस्तो है, गरिराखेको काम पनि बिर्सिँदो रहेछ क्या। ल म अब यो लाउँछु। अनि मैले यसपालि चाहिँ साथीहरू यहाँभित्रको इन्डोर प्लान्टहरू मैले सबै निकालेको छु बिस्तारै बिस्तारै। अब एकैचोटि सक्दिनँ नि त, एक्लै छु। अनि अब यो एउटा हेर्नु न, यो मनी प्लान्ट पनि बिजोग भएको छ, आज यहाँ बाहिर लगेर राखिदिन्छु। अनि कुदिराख्नुपर्छ हजुर,
उता लाग्यो ए।
कुदिराख्नुपर्छ। अनि यो भित्र घाम, अब यो जाडोमा घाम देखिँदैन नि त। अनि इन्डोर प्लान्टहरू तपाईँहरूको पनि छ भने सबै निकाल्नु, समरमा मात्रै राम्रो हुन्छ, विन्टरमा सबै गाह्रो हुन्छ। अनि यो भित्र राखेको प्लान्टहरू चाहिँ एकैचोटि बाहिर ननिकाल्नु है, सबै मर्छ फेरि। स्याडी एरियामै राख्नु 2-4 दिन, अनि मात्रै घाममा देखाउनु, नभए सब पिल्सिन्छ। मेरो अनुभव है त्यो चाहिँ तपाईँहरूलाई सुनाएको। ल साथीहरू, मैले मेरो स्वर चाहिँ यस्तो भइसक्यो है। यहाँनिर हेर्नु त, यहाँनिर यो टोइलेट छेउमा एउटा ऱ्याक थियो नि, त्यसलाई हटाएर यो मेरो प्लान्ट र बाइक कलेक्सन यहाँ राखिदिएँ होइन। अब यता चाहिँ यो कोकोपिटको बोरा है, हिजो ल्याएको त्यत्तिकै छ। अनि मैले यो जस्तो थियो त्यस्तै हल्का पुसपास गरेर सरसफाइ गरेर होइन यता राखेँ। यो जस्तो छ त्यस्तै छ, थोरै सार्ने ओर्ने गरेँ। अनि यहाँ मेन मलाई यो मेन पर्दा चाहिँ यो कालो पर्दा लाउन आवश्यक थियो क्या साथीहरू, किनभने अझ पनि यो राम्रो चाहिँ देखाएको छैन होइन। भिडियो गर्दा ओर्दा मेरो डाइनिङ एरियामा। अनि मेन तपाईँहरूले आज देख्न सक्नुभएको छ भने यो हेर्नुहोस् त, यो चाहिँ मैले ट्याक्क यो सोफा को आधी भाग चाहिँ यता ल्याएर राखिदिएँ। कस्तो देखियो भन्नु होला है। यो आराम चेयरको एउटा सेट चाहिँ मैले साइड लगाइदिएँ, एउटा राखेँ, एउटा सेट भन्नाले नि एक पिस राखेँ यहाँ खाली खाली जस्तो देखेर, अल्टो देखेछ र पनि हुन्छ, ठिकै छ, मै खुसी छु, मलाई यति भए पुग्यो होइन। अनि हाम्रो यो सेक्सन केही भएको छैन चेन्जेस है, यो सेक्सन चेन्जेस केही भएको छैन। यहाँ मैले टक्क लिली ल्याएर हालिदिएँ, यो लिली फ्लावर। अनि यो पनि केही चेन्जेस छैन, पुस्न पनि पुसेको छुइनँ होइन, अहिले भर्खर देख्दैछु, फोहोर भएछ भनेर अहिले भर्खर देख्दैछु। अनि मलाई चाहिँ मेन साथीहरू, अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, यो सोफा चुट्टाएर राम्रो देखेन भन्नुहुन्छ होला, तर मेरो यो मेरो मेन ढोका छ नि, यो ढोकाको चाहिँ जहिले सानो जहिले हट्यो क्या। अनि मैले चाहिँ यो नेट ल्याएको थिएँ, हेर्नुहोस् ल, अब क्लोजबाट देखाउँदाखेरि त एन्टी लाइट पर्छ, यस्तो खालि यो भनेको नि, यसलाई ठ्याक्कै मैले सेट मिल्ने गरी अघि देखाउनु पऱ्यो भनेको यस्तो हुन्छ। आज क्यामराम्यान पनि कोही छैन नि त, म एक्लै। यहाँ हेर्नु न साथी, यो ल्याएँ, यो चाहिँ कस्तो भने गोल्डन प्लस कफीको छ, अनि यता चाहिँ हल्का गोल्डन गोल्डन खाले साइनिङ छ होइन। अनि योसँग मैले यो नेट ठ्याक्कै भेटेर ल्याएको थिएँ, सेट गरेर लाउनु पऱ्यो भनेर, तर दुई पिस मात्रै ल्याएको छु क्या साथीहरू। अब यो पर्दा चाहिँ मैले 4 पिस ल्याएँ होइन। यहाँ हेर्नुहोस् है, ट्याक्क कस्तो देख्यो भन्नुहोस् ल। यो 4वटा ल्याएको छु होइन पर्दा, अनि यता यता दुईवटा राखेँ नेट, बिचमा व्हाइट राखिदिएँ। यो बाबुको रुममा थियो अस्ति, धोएर निकालेर यो व्हाइट चाहिँ यहाँ राख्दै, किनभने यति भएपछि अलिकति सेतो पनि भाइब्स आउने रहेछ नि त। अनि यो स्पेसलाई चाहिँ मैले खाली राखिदिएँ है, यता यो स्पेस खाली राखेँ। ल यहाँबाट हेर्दा कस्तो देखियो, म नराम्री मान्छेमा पछाडि राम्रो घर होइन। हेर्नु न, बिहानदेखि थालेको थाले थालेको थाले है, गलेर फेरि यस्तो नि त, अब छोरी मान्छेको काम एउटै मात्रै हुँदैन, यस्तै हो, के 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 गरिराख्नु मन लाग्छ। जसले धेर गरेर जहाँ चलाउँछ त्यसले दुःख पाउँछ अरे भन्ने कुरा म बुझ्दैछु। यो मेरो बुढाको लुगा लगाएको छ आज दिनभरि, न्यानो छ क्या। अनि साथीहरू ल, अब यहाँ चाहिँ एउटा कोजी कोजी जस्तो लुक्स चाहिँ यहाँ आयो होइन, यहाँ राम्रो देखिएको छ। अब भरे मेरो श्रीमानज्यूले कस्तो भन्नुहुन्छ थाहा छैन। यो चाहिँ खास चाहिँ मैले यो स्टडी एरिया बनाएको, तर पनि खै के भइरहेछ हौ, वातावरणै मिलाइरहेको छैन यहाँ। स्टडी रुम अथवा स्टडी एरिया बनाएको मैले ठ्याक्क होइन, टक्क चिया खाँदै कफी खाँदै टक्क गरौँ भनेको, मुखले मात्रै टक्क गरेर हुँदैन होइन, व्यवहारमा पनि लागु गर्नु पऱ्यो। अनि यहाँ चाहिँ मैले एकदम उतानिर यो मेरो स्लाइड रुम, स्लाइड ढोकालाई यसपालि चाहिँ अलिकति प्राथमिकता दिएको। हेर्नु ल, यो स्लाइड ढोकाको छेउमा एकदम मजाले खुल्ला भयो नि त होइन, नभए त एकदम साँगुरीहरू जानु पर्थ्यो। ल यसपालिको चाहिँ कस्तो भयो हजुरहरूले? मैले अरू केही चेन्ज गरिनँ है, केही चेन्ज गरिनँ। फर्निचर यताउता चेन्ज गरेँ। फर्निचर यताउता चेन्ज गर्नुको कारण ठुलो रहस्य चाहिँ के भने साथीहरू, त्यो धुलोहरू अब सधैँ हटाएर त बढाल्न सम्भव हुँदैन नि त। धुलोहरू एक सफा हुन्छ है, दोस्रो कुरा माकुराका जालाजुलीहरू जालाहरू सफा हुन्छ होइन। अरू त के गर्न सक्नु र? अनि कक्रोच सक्रोचको अन्डाहरू छ, कक्रोचहरू लुकेर बसेको छ भने त्यसलाई पनि हटाउन सकिन्छ। र अर्को भनेको थोरै भने आफूलाई चित्त बुझ्दा राम्रो हुन्छ। मलाई चाहिँ चार सेटिस्फाई हुन्छ र म चाहिँ सामानहरू यताउता यताउता सार्दै गर्दै बनाउँछु। फिक्स त फिक्स भइगयो होइन, अब जुन नन फिक्स हुन्छ तिनीहरूलाई चाहिँ गर्न सकिन्छ नि त। थोरै तपाईँले थोरै यताउता सार्नुभयो भने एकदम राम्रो देखिन्छ, अनि किन नगर्ने होइन साथीहरू।